तपाईँलाई म केस गरिदिउँ, यस्तो राम्रै भएर बस्न पाउँछ? हँ? बुहारीहरू चाहिँ छैन अन्त?
बुहारी ल्याउने बेला
ए, ल अब हामीले चाहिँ यहाँनिर एक्सचेन्ज गर्दैछौँ हो। अन्त म दिदीलाई मैले फर्सी दिएको थिएँ, दिदीले यहाँ आलु दिनुहुँदैछ हामीलाई। ओ बुइ गाइस हेर्नु नि, यस्तो दिनु अच्छा, नेक्स्ट टाइम पनि यस्तो गरौँ न अन्त। तपाईँको पनि सपातो छ के? र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ है। र आज चाहिँ तपाईँको बिहान हामी उठेर बहिनीलाई पुऱ्याएर पनि आइसक्यौँ होइन। र अब चाहिँ म कलेजतिर जान आँटेको। सो आज चाहिँ मेरो 10 बजीदेखि टेस्ट छ। सो अब त्यो टेस्ट लेख्न लागि जान आँटेको म कलेज है। अन्त अलिक ढिलो पनि भइरहेको छ, ठिकै छ। अब यहाँ भ्लग चाहिँ सुरु गरिदिइहालेको। अनि आज मेरो थुप्रो के के कामहरू छ होइन, लाइक मलाई घरबाट सामानहरू पठाइदिनु हुँदैछ आमाहरूले। सो त्योहरू सबै रिसिभ गर्नुपर्छ। थुप्रो अझै अरू धेरै काम छ, त्यो सबै तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु। ल ओ बहिनी गुड मर्निङ भनिदेऊ। बहिनीको चाहिँ क्लास एकछिनमा छ अरे, त्यही भएर बहिनी एकछिनमा आउँछ, त्यही भएर म चाहिँ जानु आँटेको होइन। ओइ लु गुड मर्निङ भनिदिइहाल। तिमीले आगो चाहिँ कत्रो बालेको छौ, ठुलै बालेको? ए लु गुड मर्निङ भनिदेऊ न यहाँनिर। यहाँ साथी चाहिँ हाम्रो यतापट्टि यहाँ रुममा बस्नुहुन्छ होइन, ऊ उसको साथीहरू बस्छ। अन्त मैला चलाउँदै रहेछ नि त। अहिले सुबोधले चलाउँछ होला हौ, हँ? बल्छ हौ। आमामामा कुखुराहरू फेरि यहाँ अम्बक। ओ यो अम्बकको सिजन त कहिले हौ? एउटा त पाकिरहेको छ त। ऊ यत्रो भइरहेको रहेछ अम्बक। अहिले त खासमा अम्बकको सिजन जस्तो ऊ यहाँ तल रोडको तलपट्टि है कत्रो कत्रो भइरहेको छ अम्बक। ल म कलेज गएको ल, बाई बाई। ओके ल अब के के बुझेको छु, के के सिकेको छु त्योहरू लेखिदिन्छु। अब अरू त के लेख्नु र। ल यसो गएको है, ल डल्लु बस ल। र चाहिँ आज वेदर पनि एकदम दामी भइरहेको छैन, तर अब दिन चाहिँ यस्तो सुनौलो भएर चाहिँ, तर पानी पनि तप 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 हुन्छ नि, सिम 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 खालके आउनु थालिसक्यो। लाइक अहिले कालिम्पोङको वेदरै बुझ्नु सक्दैन, कहिले पानी पर्छ कहिले के हुन्छ। लु अब म कलेजको लागि पनि निस्किसकेँ होइन। यहाँ चाहिँ मैले ब्याग पनि बोकिनँ होइन, पेन पेपर मात्रै बोकिरहेको छु, किनकि अब आज अरू क्लास छैन नि त। म सिधै एक्जाम लेखिसकेको छु, सिधै बजार छु। आज राइड पनि पाएको छैन, एउटा पनि लिफ्ट पाएको छैन फेरि। ठिकै छ, हिँड्दै गइन्छ, भइहाल्छ। अब गीत सुन्दै जान्छु। ओके गाइजहरू, आज पनि मैले लिफ्ट पाइसकेँ अङ्कलकोबाट है। Okay, thank you so much uncle. Okay, यहाँनिर अङ्कलले मलाई ठिकै लिफ्ट पनि दिनुभयो, ढिलो भएर आएको थिएन। ठिकै छ, अब कलेज पनि आइपुगिसकेँ। अब चाहिँ गएर म ट्याङ्की एक्जाम लेखेर निस्किहाल्छु। एक्जाम भन्दा पनि टेस्ट हो लाइक। अनि यहाँनिर ग्रुपमा कुरा भइरहेको रहेछ केटाहरूको है, लाइक सरलाई रिक्वेस्ट गरेर टेस्ट अलिक पोस्टपोन गरौँ भन्ने खालके। अब हेरौँ के हुन्छ, सर मान्नुहुन्छ मान्नु हुँदैन, त्यो सरकोमै छ। सो अब प्रिपेयर्ड भएर कलेज जाने चाहिँ हाम्रो जिम्मा हो नि त सरले, किनकि आज टेस्ट लिन्छु भनेको छ हो। सो जाउँ अब के कसो हुन्छ लेखिदिउँ। साथीभाइहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर कञ्चन आइपुगिसकेँ कलेजमा सबै एक्जामहरू सकेर। यहाँनिर साथी पनि भेटेँ होइन, आयो भने धेरै टाइम बाद। गीत गाइदिन्छस् आज है साथी? मेरो सामान चाहिँ यसले ल्याइदिएको है, यसलाई पनि thank you so much.
आज मात्रै ल्याइदिएको?
यसले सधैँ ल्याइदिन्छ होइन, बट अब यो चाहिँ आज कालिम्पोङमा त लास्ट अरे, लाइक फेरि भरे भोलि आउँछ होइन, त्यहाँदेखि चाहिँ आउनै छोड्छ। अब त्यसको ड्युटी थियो, अब यसले ड्युटी उतै सिफ्ट गरेछ, त्यही भएर अब कालिम्पोङ पनि आउनु छोड्ने रहेछ। अब सब्जी ल्याउनु यता उता गर्नु चाहिँ अब हामीलाई टेन्सनै हुने अब घरमा पनि। अनि लाइक हाम्रो के हुन्छ भन्दा हाम्रो गाउँदेखि रोड निस्किनु लाइक आधी घन्टा जस्तो लाग्छ माथि होइन, सामान पुऱ्याउनु लागि। त्यही भएर आमाहरू बिहान उठेर घाँसहरू काट्नुपर्छ, त्यही भएर भ्याउँदैन। त्यही भएर यो आउँदाखेरि चाहिँ यसको हातमा पठाइदिनु हुन्छ नि त आमाले। अब यो पनि आएन भने त अब कसरी पठाउँछु कुनै, सब्जी पनि अलिक कम्ती कम्ती आउनु थाल्छ होला। अब यो सब्जीको के भयो, सब्जीको त्यो लेभल घट्दै जान्छ नि। अब अहिले हप्तै पछि आउँदैछ भने अब भरे भोलि अब महिनामा दुई खेप तिन खेप मात्रै हुन्छ नि, को माथि आइबस्छ पुऱ्याउनु, आमाहरूलाई पनि झिझो हुन्छ हो। ठिकै छ। यो पनि अब कोही कोही बेला आउँदाखेरि चाहिँ हो। अन्त यहाँनिर यसले मेरो सब्जी ल्याइदिइरहेको छ। यो माथि यो होइन, असला ब्याग फेरि, हँ? ब्याग चाहिँ ल्याउनु पर्दैछ मैले आज कि। यहाँ दुध पनि पठाइदिएको छ भन्दै थियो आमाले। यो त ब्याग हो कि झोला हो यो त, खासमा मैले बुझ्दै सकिनँ ल। ठिकै छ, आमाले सामान पठाइदिनु भएछ, thank you so much आमालाई पनि, ल बाबालाई पनि। हँ?
खदा लिएन?
किन?
बिदा दिनु।
कसलाई? तँलाई? आज भरे भोलि आउँछस् त अन्त फेरि।
बिदा पो आउनु।
अब लास्ट यसले फेरि त्यो जाने बेलामा गीत गाइदिइरहेको छ है।
है?
एक सानो हान्दैन।
लास्ट अब आउँछ।
सानो एक अहिले झिलिक्क अलिकति मात्रै। ओके गाइजहरू, हामी चाहिँ फाइनल त्यहाँबाट चिया सिया खाएर यहाँ उकालो एकैछिन जाँदैछौँ बहिनीको हस्टेलमै। अनि सुबोध पनि आइपुगेछ। अन्त यहाँ माथि चाहिँ किन गएको भन्दा चाहिँ त्यहाँ माथि मेरो एकजना आफ्नो पर्ने बहिनी बस्छ रिप्चुम भन्ने, उसको चाहिँ घरबाट सामान पठाइदिएको रहेछ होइन। अन्त खासमा चाहिँ जुवेललाई मेरो जसले मेरो सामान ल्याइदियो त्यसलाई पठाएको रहेछ होइन। तर अब त्यो अलिकति नभ्याउने खण्डमा चाहिँ अब म गइदिँदैछु त्यसको बदली है। अब त्यसले मेरो यत्रो सामान ल्याइदिइबस्छ, अब त्यसको पनि कुरा राखिदिउँ न एकखेप भनेर चाहिँ म पुऱ्याउनु गइदिँदैछु। ओ बुइ गाइज हेर्नु नि, केले खाएको हो यो त भाइ? हेत्तेरी, कुन घरको चाहिँ उडाएको नि, मोल थाप्रोले हो कि केले हो?
र हामीले सामानहरू पनि पुऱ्याएर फर्किसक्यौँ है। अनि बहिनीलाई चाहिँ भेटेन, बहिनी स्कुल गएको रहेछ, त्यहाँनिर वार्डन अङ्कललाई छोडिदिइरहेको छ। अन्त अब हामी पर्खिरहनु पनि भएन होइन। ल अब ओह्रालै ओह्रालो जाँदैछ, अब के कसो हुन्छ, के के किन्नुपर्छ होला भएछ एक दुईवटा सौदाहरू। अनि भएछ अब हामी पुकुलीलाई पनि पर्खेर एकैचोटि जान्छौँ होला सायदै। अब उसले फेरि यता बजारमा झरेर कल गर्छ गर्दैन, आजकल ऊ एक्लै आफै आउने भइसक्यो हो, त्यही भएर कल गरेछ भए चाहिँ अब भएछ अब सँगै जानुपर्छ, नभए हामी जाँदै गर्छौँ के गर्छौँ अब हेरौँ न बिस्तारै के हुन्छ, भिडियोमा चाहिँ जोडिनुहोस् होला। अनि लाइक हुन्छ नि अब मैले त्यस्तो भनेको जस्तो भिडियोहरू पनि बनाउनु सकेको छुइनँ, भ्लगहरू पनि बनाउनु पाएको छुइनँ। लाइक म जे गरिरहेको छु जसो गरिरहेको छु त्योहरू मात्रै खिचेर हाल्दैछु। लाइक अब प्लान गरिरहेको छु तपाईँहरूको लागि भरे भोलि चाहिँ एकदमै दामी दामी जग्गातिर गएर भिडियोहरू बनाउने है। ठिकै छ, अब अहिलेलाई यस्तै हेर्दै गर्नुहोस् होला। अब भरे भोलि तपाईँहरूको लागि एकदम एकदम दामी भिडियोहरू बनाउँछौँ है, तपाईँहरूलाई नयाँ नयाँ मान्छेहरूसँग भेटाउँछौँ, त्यही हो। ओके, र म चाहिँ यहाँनिर एसएमआईको छेउमा आइपुगिसकेँ। अनि यहाँ एसएमआईको एकजना भाइ भेटेँ होइन, भाइको नाम के हो भन्छौ न?
साबाद।
साबाद। अनि भाइले पनि मेरो भिडियोहरू हेर्छौ?
हजुर।
हेर्छौ तिमी? सोधेको नि ल अब यहाँ भनिदेऊ त, हेर्छौ कि हेर्दैनौ?
हजुर। हेर्छु।
कति क्लास पुग्यौ?
6।
क्लास 6 पढ्दो रहेछ भाइहरू, एक्जाम लेख्नु जाँदो रहेछ होइन। अन्त के पढेको छ तिमीहरू?
हजुर।
ए ठिकै छ, thank you so much भाइलाई पनि है, भाइहरूले हेर्दो रहेछ, सपोर्ट गर्दो रहेछ। 11 माइलको अरे भाइहरू है।
हजुर।
कति बजी छ एक्जाम चाहिँ अन्त?
2:10मा।
ए तिमीहरूकोमा एक्जाम? तिमी क्लास 6 पुगेको? ए ल मजाले जानु ल, भेट्दै गरौँ, एक हानिदिउँ सबैजना।
हुन्छ दा। हुन्छ दा। हुन्छ, बाई दा।
ल बेस्ट अफ लक। ल ल अब तिमीहरू पनि निस्क्यौ है भोलिको भ्लगमा।
हुन्छ। हुन्छ दा।
ल अहिले चाहिँ यहाँनिर स्कुलहरूतिर एक्जामहरू हुँदैछ, त्यही भएर सबैजना एक्जाम लेखिरहेछ, के के गरिरहेछ।
हुन्छ दा।
लु फाइनली अब हामी यहाँ फेरि कञ्चन आइपुगिसक्यौँ है। अन्त अघि हामी जाने बेलामा कुरा गर्दै थियौँ कहिले पुगेर कहिले आउने भन्दै थियौँ होइन। अब आँट गरेर हिँडिहाल्यौँ हामी, पुगेर पनि सौदाहरू सबै जे जे रेस्पोन्सिबिलिटी थियो होइन, जिम्माहरू दिएको थियो त्योहरू सबै पुरा गरेर हामी आइसक्यौँ। कतिको चिसो रहेछ लु अब चाहिँ है, आमामामामा चिसो चाहिँ ए के बोल्दा। ल अब चाहिँ हामी यहाँनिर सौदाले हेरिरहेको छैन, अब सौदाहरू उठाएर लगेर चाहिँ यहाँबाट किन्ने एक दुईवटा सामानहरू किन्नु छ। अघि मैले भनिसकेँ है तपाईँहरूलाई, नोटबुक किन्नु छ अनि तेल किन्नु छ हौ है, अरू त्यस्तो केही छैन। अब त्योहरू किनेर हामी रुम लाग्दिहाल्नुपर्छ। अब खासमा हामीले यो सौदा ल्याउनु चाहिँ ब्याग ल्याउनु पर्दैछ, ब्यागै ल्याउनु बिर्सेर यहाँ त माछा त्यो गर्ने जस्तो रहेछ, यतिको अर्को लानु त्यो त। ल त दा, thank you, भेट्दै गरौँ त। ओके, यहाँनिर चाहिँ हामी फेरि पहिल्यैदेखि आउनु नि त, एसएमआई स्कुल पढ्दाखेरि पहिला स्कुलमा स्कुल छुट्टी हुने बित्तिकै हामी यहाँ आएर टक्कै बस्थ्यौँ, यहाँनिर चिया सिया खाँदै हो। ए हो कञ्चन हाम्रो स्ट्यान्डहरू, हाम्रो स्ट्यान्ड चाहिँ यता गिटारबिङको यतापट्टि पर्छ। यता चाहिँ यता पनि डब्लिङहरूको राख्छ कहाँ कहाँ यता गाडीहरू, यता गीत कोलबुङ नोकडाँडाहरू राख्छ यता। लु अनारसको सिजन रहेछ है अहिले। र अब हामी यो सबै सौदाहरू बोकेर जानुपर्छ, कहिले पुग्नु गाइस? आमामामा यस यस ल एकदम तपाईँ ठिकै छु। ए ल भेट्दै गरौँ। को चिन्नु सकिनँ तर पनि ठिकै छ, यस भनिदियो यतिमै खुसी। तेल किन्नु लागि आइसक्यौँ, तेल भन्दा पनि कोकोनट ओइल हो, तेलै हो भनौँ न, नारियल तेल। अलिक सानो बट्टामा छ भने दिनुहोस् न ल आन्टी। होइन होइन आलमन्डहरू त अब गनाउँछ कि पर्फ्युमसँग मिक्स हुँदा झन् कस्तो गनाउँदैछ ती आन्टी भन्दो रहेछ दिदी त। हुन्छ त्यो कति मान्छे त्यस्तो हुन्छ नि, त्यस्तो आन्टी हो यस्तो भनिबाट त बिच्किन्छ। एक खेप चाहिँ नि यहाँ तल के भन्छ, गोसखानको छेउमा अङ्कल रहेछ होइन, अङ्कललाई चाहिँ खुद्रा पैसा हो अङ्कलले होस् भन्दाखेरि चाहिँ thank you बाजेको नि के बाज यसो दा भेट्दै गरौँ, धन्यवाद बाजे भनेदेखि होस् म बाजे हो भनेर चाहिँ त्यो पैसा पनि फेरि लगेको नि। आमामामा यसो दा यस यस त्यहाँ हो ल कुराइदिनु आउँछु। ओइ नोटबुक किनिहालौँ हौ मेरो यहाँनिर ल, यहाँ अङ्कलकोमा। हेलो अङ्कल, मलाई नोटबुक चाहिएको थियो, ठिक ठिकैको साइजको, मिडल साइजको दुईवटा। त हुन्छ सर, thank you. ल त अब मैले यहाँ अङ्कलकोबाट खाता पनि किनिसकेँ। अनि है आजकल प्लास्टिकहरू ब्यान्ड भएको छ, त्यही भएर यो झोलामा खाता पनि, यो मेरो सामान पनि यसमै हालौँ भनेको, यो मेरो झोला चाहिँ अलिक मैला मैला रहेछ होइन, यसमा हालौँ भनेको थाम्दैन होला नि त। यस यस गरौँ ल लाग्थ्यो म्याम। लाइक अनि हुन्छ नि, मैले धेरै टाइममा त्यसरी बजारमा भ्लग गरेँ क्या, यो एरियातिर नभए मास्क लगाएर डुलिरहेको हुन्छु होइन, त्यही भएर आज मान्छेले थुप्रो चिन्दैछ मलाई। आमामामा के साह्रो टल्किने हौ गाडी, यहाँ स्याहारिदिएको रहेछ गाडी। आमामा हेर्नु नि त, हामी हिँड्ने बाटोमा पनि यहाँनिर छङ्गै बनाइसकेको छ। अब यहाँ पनि घर बनिने रहेछ। हिजो अस्तिसम्म ओ यहाँ त हिजोहरूसम्म त जङ्गल थिएन यहाँ त, हेर्नु चिल्लै बनाइसकेको। हँ अघि बिहान आउँदाखेरि। अनि मैले आज चाल पाएँ धेरैवटा स्कुल्सहरूको एक्जामहरू भइरहेको रहेछ, सबै स्टुडेन्ट्सहरूलाई बेस्ट अफ लक, राम्रो गर्नुहोस् होला है। अनि बेसी लगी नगरी प्लिज स्टडी वेल है, म त्यही भन्न चाहन्छु। लाइक अब भ्लग पनि हेरिदिनुहोस् टाइम टाइममा यसरी होइन, तर एक्जामको बेला चाहिँ अलिकति कन्सर्न भएर एक्जामलाई मेनली प्रायोरिटी दिनुहोस् भन्छु म, त्यही भन्छु है। ठिकै छ, अब हामी रुम पनि आइपुग्न आँटिसक्यौँ। अन्त त्यो जाँदैछौँ, भोकले पनि अलिक साह्रो पार्न थाल्यो, अघि बिहान खाएकोले छोड्दै छोड्दै गएँ, यसले त झन् खाएको पनि छैन अरे। ए साथीभाइहरू एन्टर भइसक्यो हाम्रो ब्युटिफुल गाउँ सावित्री घिसिङ रोड। र अब चाहिँ हामी यहाँनिर दोकानमा एक दुईवटा सौदा किन्नुपर्छ, एक दुईवटा सौदा भन्दा पनि आलु किन्नुपर्छ है।
हेलो दिदी, दिदी हाई, कस्तो राम्रो भएर बसेको दिदी?
गएन अन्त।
तपाईँलाई म केस गरिदिउँ, यस्तो राम्रो भएर बस्न पाउँछ? आलु छ?
तिम्रो त्यहाँनिर उयोहरूले कमेन्टरहरूले के भन्छ हेर न। कुन कुन एङ्गलले चाहिँ देखिन्छ हौ यो?
किन कस्तो राम्रो दिदी यहाँ त, म त यत्रो दोकान छ अन्त यहीँ आउनु मन लाग्छ अन्त। ल ठिकै छ, आलु छ दिदी? यहाँ त अब जे देखेँ त्यही खानु मन लाग्छ, नहेरौँ कि सिधा आलुमा फोकस गरेर आलु किनेर लगिहालौँ। अम्बो कत्रो आलु क्यामेरामा सानो देख्दैछ कि, हेर्नु मेरो अनुहार जत्रो रहेछ आलु। यहाँ आलु मात्रै त छ, के गर्नु गर्नु। आज चाहिँ अब घरबाट आमाले फर्सी पठाइदिनु भएको रहेछ, फर्सी हालिदिनुहोस्।
झिँगेनी बाँड न निकालेर।
झिङ्गे नि हामी थुप्रो छौँ नि यहाँ पर, चिनिहालेछ दिदीले।
कहाँनिर?
यी यहाँनिर मैले ल्याएर आएको छु नि त झोलामा
त्यो बाहिरको डन्डा देखेर
ए यो आमाले पठाइदिनु भएको?
डन्ठाले। हजुर
यहाँबाट चिन्दो रहेछ नि त। आमा कस्तो दामी दामी मिठो मिठो सब्जी पठाइदिएको रहेछ।
होइन, त्यहाँबाट म त्यो मुखबाट डन्डा
त्यहाँनिर मेरो छुर्पी पनि छ, दुध पनि छ हो, त्यो नखोल्नु त्यहाँ
कोट्याएर हेरेको आफूलाई झोला।
तर यो फर्सी त क्या मिठो पो हुन्छ त यस्तो त, यो खालको फर्सी मिठो हुन्छ।
राख्नु नि एक दुईवटा, कति थुप्रो छ। फेरि आलु चाहिँ फ्री दिनु पऱ्यो नि हामीलाई होइन दि?
त्यो झोला रहेछ
एक्सचेन्ज होइन, एक्सचेन्ज गर्नु पऱ्यो नि।
नहेरौँ न तिम्रो चाहिँ।
ल अब हामीले चाहिँ यहाँनिर एक्सचेन्ज गर्दैछौँ हो। अन्त म दिदीलाई मैले फर्सी दिएको थिएँ, दिदीले आलु दिनुहुँदैछ हामीलाई, छुर्पी पनि अलिक दिएको, दिदीले हामीलाई यति आलु दिनुहुँदैछ। अलिक ज्यादा हाल्नु है दिदी, तर मैले त अलिकति मात्रै देखेँ है त्यहाँ त, होइन नि अलिकति मात्रै, आधी मात्रै नि।
छुर्पी पनि दिएको।
यस्तो त
पर्दैन पैसा।
साँच्ची एसला thank you.
साँच्ची हो के भएको?
अब नेक्स्ट टाइम पनि ल यस्तै यस्तै डिल गरौँ न दिदी, यस्तो डिल अच्छा नेक्स्ट टाइम पनि यस्तो गरौँ न अन्त गरौँ ल। म नेक्स्ट टाइम पनि फर्सी लिएर आउँछु। यो त फेरि यस्तो मिठो खालको फर्सी हुन्छ कि यो त फेरि।
होइन यो पुरा मिठो कि, तर अलिक फ्यातफ्यात भएछ नि त।
अब गाडीमा आएको आज बिहान काट्यो।
सुन न,
भेडाको छुर्पी हो यो, भेडा
के को
मिठो रहेछ।
भेडाको छुर्पी हो?
होइन, दुलै गरेको गाईको फर्सी चाहिँ अलिकति त्यो भएछ तर है, गरमले पनि हो कि केले काट्नु त आज बिहानै काट्नु भएको कि आमाले। लाग्नु नि तपाईँ, अब म कहाँ हात मैला छ मेरो। तपाईँको पनि सफा त छ के?
भयो
भयो त अन्त विचार कति छ।
ल भयो भयो, अब भयो, त्यति आउँछ।
कि बेसी
बेङ्गलोरको अरे दिदी यो कन्फर्म हो?
बेङ्गलोरकै भन्यो, अब ल्याइदिँदैन भन्यो।
ए कलिएन नि त त्यहाँ।
ए यो चाहिँ सलाद खायो भने चाहिँ राम्रो हुन्छ अरे दिदीले दिनुभएको चाहिँ हिरा, तर अहिले दाम घटेको छ नि रमेर है बेङ्गलोर।
दाम घटेको छ कि, तर यो चाहिँ बेङ्गलोरकै भन्यो।
तपाईँहरू पनि सलादै खानुहुँदैछ यसको?
मैले आज सलाडै खाएँ।
ओके thank you, धेरै टाइम बाद रमभेडा खान पाउने भयो।
अरू
हामी कहाँ कम्ती खान्छौँ यहाँ, दाम बढेदेखि खानु सरेको छौँ नि।
मेरो काका छोरा हो, देखाइदिइहाल।
नाम के हो?
त्यसको नाम निक हो होइन, ठुलो छोराको नाम केभिन हो, आज आएको छ छोरा।
ए हजुर, ए अन्त त्यो बुहारीहरू चाहिँ छैन अन्त?
अन्त बुहारी ल्याउने बेला छ नि अब, एकदम कमाएर कमाएर मात्रै हो अब।
ए ए ल त दिदी बाई बाई। र गाइस अब चाहिँ हामीले सबै सौदाहरू पनि गऱ्यौँ है, सौदा भन्दा पनि आलु किन्नु थियो, आलु पनि दिदीले फ्रीमै दिइहाल्नु भयो, अलि यताउता एक्सचेन्ज गरेर खायौँ होइन। अन्त यो रमभेडा पनि दिनुभयो, आलु निकै दिनुभयो दिदीले साँच्ची। र गाइस अघि हामीले बिहान कुरा गर्दै थियौँ यत्र त अम्बक फलिरहेछ भनेर रोडको तल, यहीँनिर कत्रो कत्रो फलिरहेछ हेर त है पाकेर। हाम्रो यौना सरको मूल घर चाहिँ यो रहेछ नि त, सरहरू चाहिँ यहाँबाट बनाएर बस्नुभएको रहेछ नि त। अँ भएछ, माग्नु जानुपर्छ होला। दुवै लक गरेको थिएँ साथी तैँले?
चाबी त भेट्यो नि, ताला मात्रै भेट्यो, चाबी
ताला चाबी किनिदिएको पनि यहाँ त कामै छैन। इस अन्त रुममा यतिकै छ है। तर मैले भाँडाहरू चाहिँ धोएको छैन, भाँडा भरे खाना खाने बेलामा मात्रै धुन्छ, हाम्रो त्यस्तो बानी छ हो। र फाइनली हामी चाहिँ रुममा आएर बसिरहेको छौँ। अन्त तपाईँहरूलाई नोटबुकहरू किनेको देखाउँछु मैले, लाइक मैले यहाँनिर हेर्नु सक्नुहुन्छ है, दुईवटा नोटबुक किनेको छु होइन। यो एउटा चाहिँ कलेजको लागि होइन, अनि एउटा चाहिँ मैले यो मिम्सहरूको स्क्रिप्ट लेख्नको लागि किनेको, लाइक किनकि अहिलेसम्म हाम्रो त्यस्तो प्रपर वेमा हामीले राखेकै छैनौँ होइन। हाम्रो जति पनि अहिलेसम्म यत्रो दुःख गरेर बनाएको त्योहरू हुन्छ नि, लाइक एउटा के भयो लाइक हुन्छ नि कन्टेन्टहरू लेख्दाखेरि हामीलाई पुरा साह्रो पर्दैछ, यताउता पेपरमै लेखिरहेको थियौँ होइन, नोटबुक किनेकै थिएनौँ। र आज एक दुई रुपियाँ भएको बेलामा चाहिँ किनिहालेको, अनि एउटा चाहिँ कलेजको लागि पनि किनेको। लाइक यो नारियलको तेल चाहिँ यो किनेको समय बजाजको गोल्ड 100% प्योर कोकोनट ओइल लेखिरहेको छ, यो चाहिँ 30-40 रुपियाँ पर्दो रहेछ। अनि यो चाहिँ किन किनेको भन्दा चाहिँ लाइक मैले पहिला कपालहरू कलर गर्दाखेरि चाहिँ अलिक पुरा ड्यामेज भएको छ होइन, त्यही भएर चाहिँ मैले थुप्रैलाई सोधेर कन्सल्ट गरेर चाहिँ यसलाई रिभाइभ गर्नु लागि चाहिँ बेलुका तेल लगाएर सुत्नुपर्छ अनि बिहान चाहिँ पखाल्नुपर्छ हो यस्तो सुनेँ होइन। त्यही भएर चाहिँ अब एक दुई दिन चाहिँ ट्राई गरिहेरौँ, अब जबसम्म अल्छी लाग्दैन तबसम्म चाहिँ लाउँछौँ, त्यहाँदेखि अब अल्छी लाग्नु थाल्यो भने त लाउँदिनँ। सबै फ्रीमा दिनुभएको, आलु रमभेडा पनि दिनुभएको छ हो। Thank you so much दिदीलाई वान्स मोर। तर मलाई पनि thank you भन्नु पऱ्यो नि त, मैले पनि दिएको छु नि त फर्सी र छुर्पी होइन।
ओके र गाइजहरू, हामी चाहिँ अहिले यहाँनिर बसिरहेका छौँ है। यहाँ त म चाहिँ यहाँनिर स्कुल ड्रेस लगाइरहेको छु होइन। यो चाहिँ खासमा मैले एउटा मिम्स बनाउनु लागि लगाएको थिएँ है। यो चाहिँ मैले लाइक मेरो क्लास भन्ने खालको एउटा सानो भिडियो बनाउनु लागि चाहिँ लगाएको थिएँ। यो चाहिँ बहिनीको कस्तो देखिरहेको छ, मलाई पनि हुन्छ नि लाइक मेरो डल्लै मेमोरिजहरू लाइक हुन्छ नि रिफ्रेस भएर आयो होइन। ठिकै छ, हामी यहाँ बसिरहेको थियौँ। अन्त यहाँ मैले आज चाहिँ यहाँ नोटबुक, यहाँ यो चाहिँ हाम्रो स्क्रिप्टहरू यति दुःख गरेर बनाउँछौँ हामी एउटा मिम्स बनाउनु पनि है। अन्त आज चाहिँ मैले मेरो नयाँ नोटबुकदेखि थाल्दै मेरो नाम हेर्नुहोस् यहाँ, ल्याङ्देन लेप्चा सोम्पे, address Kalimpong, business address hills होइन। अन्त फोन नम्बर छ त्यहाँनिर मेरो। अन्त यहाँनिर प्रोजेक्ट अफ मिम्स, यो चाहिँ नम्बर मेरो प्रोजेक्ट नम्बर 47। आज मैले यो जुन भिडियो बनाएँ होइन, प्रोजेक्ट यो मिम्स बनाएँ, यो चाहिँ मेरो 47th नम्बरमा आउँदैछ यो मेरो मिम्स है। अन्त यहाँनिर ऊ बहिनी पनि आइसक्यो स्कुलबाट, अनि ऊ दोकान गएको थियो। अनि बहिनी यो बिस्कुट कसले दिएको अरे? बाजेले बहिनीलाई बिस्कुट दिएछ। अनि यो चिप्स एकजना दाजु हुनुहुन्छ यहाँ तलपट्टि बस्नुहुन्छ, दालाई पनि thank you so much के साह्रो माया गरेको बहिनीलाई है। हामीलाई पनि यसो किनिदिनुहोस् होला, हामी पनि कोही बेला भोकै हुन्छौँ है। अब दिदीहरू पनि आउने टाइम हुन आँट्यो होला। अब हामी एकछिनमा बसेर, अब हामी एकछिनमा सबैजना मिलेर खानासाना पकाइ खाएर सुत्नुपर्छ। अब डेली त्यही रुटिन भइरहेछ, तर पनि केही छैन, तपाईँहरू हेरिदिइरहनु भएको छ, सपोर्ट गरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, सबैलाई thank you so much. अन्त अब अहिले चाहिँ अलिक भोक लाग्ला जस्तो भयो, अन्त बहिनीलाई चिया बनाउनु लगाइरहेको छु होइन। अघि पनि एक राउन्ड खाइसक्यौँ, आमा बाबाले पठाइदिनु भएको गाईको दुधको चिया है। अब फेरि सेकेन्ड राउन्डको लागि जान आँटेको। कपहरू यहाँतिर चाहिँ पखालै अलिक। यहाँ हेर्नु नि वेदर यस्तो दामी भइरहेको छ, आमामामामा
बनाएँ, कप पनि मैले धोएँ।
क्या दामी भइरहेको छ कि।
अर्डर दिन्छ साला।
तँलाई भनेको मैले, बहिनीलाई भनेको नि।
कसलाई भनेको अन्त? अन्त बहिनीलाई अर्डर दिन्छ, बिचरा थाकेर आएको बहिनीलाई।
म पनि त थाकिरहेको छु नि, तँ धु न अन्त, तेरो काम छ के?
कसले धोएँ?
अघि तैँले धुइस् नि अन्त, के फेरि धु?
धु त।
तँ तेरो काम होइन भाँडा पकाउने, भाँडा धुने, पकाएर दिइरहेको छैन तँलाई।
धु चुप लागेर।
खेल्छस्?
आइज। आइज, वान आइज।
हानिदिन्छु अन्त अहिले।
हुन्छ।
बहिनी त क्लासमा यहाँ छ ल। तँ धु न अन्त लु, त्यति माया लाग्छ भने फेरि धु न एक खेप।
अघि कसले धोयो? अघि कसले धोयो? चिया कसले बनायो अघि भन्छ?
तैँले के गरिस् त्यो? म त्यो उयो मात्रै फ्याँकिस् भाइ, बुझ्यो? अरू के गरिस् भन्?
भाइ त्यसले चाहिँ कति यहाँ रुम मैला देखिरहेको थियो, अहिले कति सलक्क भयो हेर, बुझिस्?
त्यति एउटा प्लास्टिकमा मैला मात्रै थियो भाइ, त्यति मात्रै फ्याँकिस्, अरू के गरिस्?
यी भाइ
मैले भाइ मैला डढाएँ, रुम सफा गरेँ, पानी ल्याएँ, चिया बनाएँ, भाँडा धोएँ, बुझिस्?
त्यो बिहानदेखि सुन,
चुप। तँ के गरिस्? कलेज गइस् आइस्, त्यति गरिस् भाइ, चुप।
सुन, त्यस्तै एउटा एउटा काम गर्छस् भाइ। कलेज गएँ, एक्जाम लेखेँ, त्यहाँदेखि बजार गएँ, बजारमा गएर सामान रिसिभ गरेँ, फेरि
तँ एक्लै गरिस्, एक्लै गरिस्, म पनि त थिएँ, बोकेर आउने को थियो?
त्यतिखेरसम्म थिइनस् तँ। सुन्न सुन्न, सामान रिसिभ गरेँ, सामान रिसिभ गरेर तँलाई ल्याउन आएँ, फेरि त्यहाँ पर गयो, फेरि हस्टेल गयो, फेरि आयो, फेरि एउटा एउटा काम गर्ने भन्दा थुप्रो छ नि अन्त, होइन?
मै गर्छु, भयो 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 भयो।
यस्तो गऱ्यो भने चाहिँ काम गर्छ,
ठिकै छ, गरिहाल्छ।
यस्तो गऱ्यो भने चाहिँ आफै काम गर्छ।
बाहिर गएर पखालै मजाले।
कहाँ दुखिसक्यो
डाइरेक्ट काम गरायो भने काम गर्दैन, बुझिस्? यस्तो गऱ्यो भने काम गर्छ।
अबदेखि यस्तै गरिदिउँ ल। अब भाँडा भात पकाउने बेलामा बाजेको बाजेको गरिदिउँ कि यहाँ पकाओस्। हजुर
एउटा कप दियो कि आम्मामा
हामी दुईजना आन्टी, हामी दुईजना बाजे हुन्छ नि आफै गर्नु थाल्ने रहेछ नि त। अनि मलाई हेर्नु, मलाई स्कुल ड्रेसमा कस्तो देखिरहेको छ।
आमामा दामी देखेछ, कुन स्कुलको?
ल त अब हामी बसेपछि चिया खान्छौँ, त्यसपछि तपाईँहरूको लागि भिडियो पनि अपलोड गर्नुपर्छ। ल अहिले भेटौँ है। चाहिँ अहिले चाहिँ यहाँनिर हामी आइसक्रिम खाँदै बसिरहेको छौँ। यहाँ उतापट्टिको साथीले ल्याइदिएछ है, उक्लीलाई ल्याइदिएछ, तर ऊ चाहिँ बिमार हुनुको खण्डमा नखाने भएकोले गर्दाखेरि बहिनी चाहिँ बिचरा खानु हुँदैन, के गर्नु है अब। ठिकै छ, हामीले खाइदिँदैछौँ है। दाजु भएको के काम, दाजु भएको के काम, हामी छौँ है। अब चाहिँ हामी यहाँ खानासाना बनाउनु थाल्नु आँटेको। तिमीलाई आँटा गुन भनेको यो फर्सीहरू मै गर्छु, तिमीलाई आउँदैन। फाइनली हाम्रो सबै खानाहरू रेडी भइसक्यो होइन। अन्त हेर्नु न फर्सी चाहिँ आलुदम जस्तो भइरहेछ हाम्रो, ठिकै छ। अन्त रोटी पनि पोल्यो। अब हामी सबैजना उतापट्टि जानु आँटेको खाना खानु लागि। चाम्रे चाहिँ बिग्रेछ, हामी पनि खाएको भए हुन्थ्यो नि खास। लो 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 छिटो न हौ, कस्तो बाटोमा उभिएको अहिले दिन्छु नि हामी।
टुलीदिले सोध्दै थियो भन्दैको थियो कि नाना।
ओके सो अब चाहिँ हामी खाना खानु आँटेको, भोकले साह्रो पारिसक्यो।
अरे यो त उयो हौ,
भात चाहिँ आम्बो चुल्ली भइदिएछ।
हिजो सुने उयो सुब्रतले नपुगेर क्या हौ।
अनि
त्यही भएर
यी लु आजको आइटम चाहिँ यहाँनिर फर्सी, सिबी अनि डल्ले खोर्सानी रोटी, त्यहाँदेखि यो सिमरायोको झोला।
बार्जी च्वाट्टै सिमरायो।
र अब चाहिँ फाइनली हामीले खानाहरू पनि डल्लै खाइसक्यौँ होइन। यता रुममा आइरहेको छौँ, दिदीहरू पनि सबैजना सुतिसक्यौँ। अन्त यहाँ चिया बनाउँदैछ, अन्त यो तेल पनि लाउँदैछौँ हामीले, यो तेल लाउँदैछ। अब हामी दुईजनै चिन्डे भयो भने चाहिँ फेरि रड्डे कपाल सफ्ट हुन्छ भनेर लाउँदैछौँ कि फेरि चिन्डे भयो त नि।
रियाक्सन भएर दुईजना चिन्डे भइदिइरह्यो है। ल, पहिला ल्याइहाल। अब चाहिँ हामी पनि अन्त सुत्न लागेको। एनिवेज, तपाईँहरूलाई आजको हाम्रो सानो भिडियो मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साथीलाई सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि यति। See you guys in my next video. Till then, peace off. ल त अब भोलि भेटौँ लु गाइजहरू, गुड नाइट भनिदिउँ। बस, बाई बाई, गुड नाइट।